बाघले लया छैन एउटा भैँसी नि?
ल छैन भन्ने।
ए
हात्ती आयो भने दौडेर
बाख्रा त
अरू खेती?
भाग्ने हो, त्यति जान
लयो,
ए बाख्रा चाहिँ लयो।
सकिँदैन।
बाख्रा चाहिँ लयो।
दुईजना मात्र कि टेर्ला?
यो के यो अब
कतिवटाबाट चाहिँ पाल्न सुरु गर्नुभएको छ?
एउटा
रोप्ने बेला हो क्या।
एउटाबाट।
एउटा।
हजुर नमस्ते।
यिनीहरूको ससुराली हो कि।
हजुर,
मेरो तिनवटा हो,
ए
हजुरको नाम के होला?
त्यो बसेको छ नि, त्यो
मेरो नाम
हजुर
बसेको अनि त्यो तिनवटै मेरो हो।
बुद्धिमाया
बुद्धिमाया के
बोट।
सजिलो ससुरालीलाई पाल्न आउने छोरी आएको नि।
बोट। हजुर यहाँ भैँसी पालिरहेको देखेँ मैले होइन, कतिवटा पाल्नु भएको छ भैँसी?
हजुर। भैँसी
हजुर
तर यहाँ राम्रै हुन्छ नि अब
छवटा होला।
6वटा।
छ।
हजुर, यहाँ दुइटा
हजुर
चराउँछ चराउँछ त्यो सबै
भयो,
ए
चराउँदाखेरि पनि
त्यो दुइटा, त्यो दुइटा।
दुध दिन्छ?
त्यही त भन्नु, राति आइकन जम्मै खाइँदै
दिन्न थाक्यो।
ए थाक्यो।
हजुर, यो फाकुनेदेखि छोडियो दुहुनु।
कि पाल्ल ठिक आँटे मेरो जोडेको हो कि।
ए किन त अनि अर्को दुध दिने चाहिँ ल्याउनु भएको छैन?
त्यो सानो सानो बनाउँछ नि होला।
अब यही ब्याउँछ पछि।
हामीले बनाएको कुन
ए अनि यो दुधहरू हजुरहरूले कहाँ लगेर बेच्नुहुन्छ?
ऊ त्यो सानो सानो छाप्रोहरू त्यो चाहिँ के रुङ्नलाई हो कि त्यो के
हो, रुङ्नलाई
म
राति
काट्नलाई हो?
दार्जिलिङ।
जाने त्यहाँ बुढाबुढी जाने सुत्ने
ए बजार पाउनु भएको छ?
ए
मूल्य आउँछ?
अनि हाटउट गर्ने हो।
आउँछ।
ए
अहिले त जान्न नि
रुँगेर बस्नु
कति जति आउँछ एक लिटरको?
धेरै डराइसके।
त्यही 80 90।
त्यो धानमा जान्छ नि,
ए पहिलेदेखि पाल्नुहुन्थ्यो हजुरले यो?
पहिल्यैदेखि 15-16 वर्ष पुग्यो होला।
15-16 वर्ष पुग्यो।
स्पेसली त उयो आउँछ होला, हात्ती आउँछ होला नि है।
हजुरलाई यहाँ चाहिँ भैँसी पालन गर्दै गर्दाखेरि यहाँ जङ्गलहरूबाट चाहिँ बाघहरू आउने त्यस्तो हुन्छ कि हुँदैन?
हात्ती सिजनमा तपाईँको यो धान सिजन छ नि, त्यो आउँछ हात्ती।
हुँदैन, कहिले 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 आउँछ।
अहिलेसम्म बाघले लया छैन?
के लान्छ?
बाघले लया छैन एउटा भैँसी नि?
ल छैन भन्ने।
ए
हात्ती आयो भने दौडेर
बाख्रा त
अरू खेती?
भाग्ने हो, त्यति जान
लयो,
ए बाख्रा चाहिँ लयो।
सकिँदैन।
बाख्रा चाहिँ लयो।
दुईजना मात्र कि टेर्ला?
बाख्रा लयो भनेपछि है बाख्रा नि पाल्नु भएको छ?
होइन, भाग्ने हो दुईजनाले केही
बाख्रा पनि पालिएको छ।
ए हजुरहरूको
भगाउनु सकिन्न नि।
कोक्रो घर देखायो त टिपिकल
आम्दानी पैसा आउने स्रोत यही हो?
यही हो, अरू कमाउनु सक्दिनँ,
बोटको छाउलो छोक्रो घर त
राम्रो
काम गर्न जान सक्दिनँ,
त्यही सम्झीको बाटो
खेतीपाती नि गर्नु भएको छ कि?
खेतीपाती त्यही।
ए के के लाउनुहुन्छ
बौडो
लसुन राम्रो हो।
तरकारीहरू?
तरकारी त केही लाइन,
लसुन कि लसुन होइन?
न
खोइ यस्तो सुक्खामा नि के लाउने र,
लसुन हो।
अरू बाटो तर
सुक्खा छ, पानी छैन?
पानी छैन, आकाशबाट आउँदैन।
अरू
ए आकाशबाट आयो भर होइन, नत्र खोलो चाहिँ छेउमै छ साथी होइन?
केही छुट्ला कि कसना म फेरि छिटो बोल्दै
खोला छेउमा भएर के त्यही खोलाले सोकिदिन्छ।
ए सोधिन्छ है। ए गाह्रो छ।
राजधानी कलेज त जोडे पऱ्यो नि त, संस्कृति अहिले भाषाहरू उयो त हो नि, नत्र त कहाँ
घरमा को को हुनुहुन्छ हजुरको?
अहिले त बुढाबुढी छौँ, यहाँ छोरा बुहारी।
यो एकजनाले मात्रै लगाएको छ कि
ए राज्यहरूले हजुरहरूलाई भत्ताहरू त्यस्तो केही दिन्छ?
त्यो उत्पादन यसरी गर्न थाल्यो भने त पुगिहाल्यो नि।
केही पनि दिन्न।
ए आफ्नै यही
लसुन त लसुन
एकदम सजिलो
मेहनत गरिरहनु भएको छ
यही
नि आइदिनु,
होइन?
मिहिनेत गरेर खाने हो,
न गोड्नु पऱ्यो न के गर्नु पऱ्यो।
अहिले त हजुरलाई भैँसीको मूल्य नै महँगो पर्छ होला नि,
धान काटिन्छ नि, धान काटेपछि त्यो अलिकति बच्छ नि, हो त्यसको
के पर्नु त्यही
ठुटो
त्योमा
कति जति आउँछ एउटा बेच्नु?
80 90 बाइक लान्न के अरे।
काटेकोमा राख्दै बस्नु।
80-90 हजार?
सासुहरू डराइले डाइका अरे।
हजुर, सस्तामा लगिदिन्छन्।
ए पाडाहरू भयो भने चाहिँ अलिकति आउँछ होला होइन?
पाडाहरू भएपछि अलिकति आउँछ।
कति रुपियाँ यतातिर यो लसुन?
अहिले पाडा छैन, खालि पाडी मात्रै हो।
ए
200 रुपियाँ किलो हो न जी सन्तोष, 200 कि 300 हो?
पाडीको नि मूल्य त आइहाल्छ नि होइन?
पाडीको पाडाभन्दा पाडीको आउँछ भन्ने,
300 हो जी।
त्यो यदि लास्टमा
पहिला सुरुमा
ठुलो बनाएर
बेच्दै गएर 500 रुपियाँ पनि बेच्छ।
अहिले त यहाँ 6वटा छ नि हजुरको, कतिवटाबाट चाहिँ पाल्न सुरु गर्नुभएको छ?
यो के यो अब रोप्ने बेला हो क्या।
एउटा एउटा
एउटाबाट। अहिले 6वटा त हो नि त होइन?
हजुर, छोरा
देउताले यहाँबाट
कुखुराहरू नि पाल्नु भएको छ?
कुखुरा छ 5-6 वटा।
हेमकाँडा 250 रुपियाँ लगेर उसले 4।
ए।